सो हिजोको सेसनमा हामीले भनेको थियौँ ब्याङ्क क्यास बुकको बारेमा त हामी अथवा क्यास बुकको बारेमा, क्यास बुकको बारेमा थोरै थोरै कुराहरू त कुरा गऱ्यौँ, यसको बारेमा जानी पनि राख्यौँ, तर बाइचान्स इक्जाममा यसको हिसाब आइदियो भने त्यसलाई कसरी ट्याकल अप गर्ने। I know जति पनि साथीहरूको कमर्स ब्याकग्राउन्ड छ त्यस उहाँहरूलाई चाहिँ त्यति धेरै गाह्रो हुने छैन, तर जति पनि साथीहरू साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ उहाँहरूलाई त अप्ठ्यारो पर्ने भयो। सो तपाईँहरूकै लागि भनेर आजको सेसनमा हामी दुईवटा क्वेसन्सहरू गर्नेछौँ। Yes, one will be double column cash book and another will be triple column cash book. Sir अहिलेसम्म त हाम्रो एकाउन्टिङ ब्याकग्राउन्ड नै छैन सर, हामीले कसरी बुझ्ने? तपाईँले बुझ्नै पर्दैन। हिजै भनेको छौँ नि है, हामीले पैसा आएको जति सबै डेबिटमा लेफ्ट ह्यान्ड साइडमा, पैसा गएकोहरू सबै क्रेडिट साइडमा अथवा राइट ह्यान्ड साइडमा, पैसा आएको डेबिट साइडमा, पैसा गएको क्रेडिट साइडमा, पैसा आएको अथवा तपाईँको चाहिँ पैसा मिन्स दुइटै है, क्यास एन्ड ब्याङ्क बोथ। त्यो यदि बिजनेसमा आएको छ भने हामी लेफ्ट साइडमा लेख्छौँ र पैसा बिजनेसबाट बाहिर गएको छ भने त्यसलाई हामी राइट साइडमा लेख्छौँ। यही कुराहरू भनेको थियौँ। वान हामी डबल कोलम क्यास बुकको बारेमा हेर्छौँ, अर्को ट्रिपल कोलम क्यास बुकको बारेमा हेर्नेछौँ। एन्ड इक्जाममा आयो भने यति गऱ्यो भने सायद तपाईँहरूलाई चाहिँ सजिलो हुनेछ। सो अलिकति जोस देखाउनुहोस्, give me that you all are interested. तपाईँहरू त्यति नै जोसमा हुनुहुन्छ म जति जोसमा छु, र यसै पनि इक्जाम आउँदैछ, त्यसै पनि तपाईँहरू जोसमा हुनुपर्छ। र सबैजना साथीहरूलाई मेरो विनम्र अनुरोध एन्ड अल्सो वार्निङ, क्लासमा चाहिँ टाइममा आउनु होला है, क्लासमा टाइममा आउनु होला। There is no extra time, हामीलाई खर्च गर्ने कुनै टाइम नै छैन। सबैजना साथीहरू चाहिँ एकचोटि मलाई एस्योर गर्नुहोस् त, सबैजना साथीहरू, सबैजना रेडी? ल अगाडि तपाईँले क्वेसन देख्नु भएको छ, यसलाई म पनि एकचोटि चाहिँ ल सबैजना साथीहरू है, यो क्वेसन चाहिँ सबैजना साथीहरूले स्क्रिनसट गर्न मिल्छ भने स्क्रिनसट गर्नुहोला, मिल्छ भने कोही एकजना साथीले चाहिँ स्क्रिनसट गरेर चाहिँ के गर्नुहोला भन्दाखेरि तपाईँको ग्रुपमा राखिदिनु होला। त्यसपछि हामी यो सेसनलाई अगाडि बढाउँछौँ है। यो तपाईँको क्वेसन तपाईँहरू कोही साथीले चाहिँ स्क्रिनसट गर्न मिल्छ मिल्दैन, मलाई जहाँसम्म लाग्छ एडुसफ्ट एकाडेमी एपमा चाहिँ मिल्दैन। यो स्क्रिनसट गर्न मिल्छ भने सबैजना साथीहरूले स्क्रिनसट गर्नुहोस्। यो क्वेसन छ, सो यो ठुलो क्वेसन छ, यदि 10 मार्क्समा आयो भने यस्तो क्वेसन आउने हो, नत्र त तपाईँको सानै क्वेसन आउँछ। सो हामी क्वेसन पढ्छौँ, सबैजना साथीहरूले पनि क्वेसन हेर्नु होला। किन सर यस्तो? किनकि हामी सोलुसन त अब यहीँ गर्न त मिलेन, सोलुसन यतापट्टि गर्नुपर्छ है। सो क्वेसन त्यता उतापट्टि जान्छ, त्यही भएर यसलाई सार्दाखेरि चाहिँ के हुन्छ साथीहरू, फेरि तपाईँले क्वेसन देख्नुहुन्न, त्यही भएर सबैजना साथीहरूले चाहिँ लेख्नु होला है। अलि ब्लर छ भन्नुभएको छ, ल कोही साथीले चाहिँ स्क्रिनसट गरिदिनुहोस्, भइहाल्यो। कोही साथीले स्क्रिनसट गरेर ग्रुपमा राखिदिनुहोस्, त्यहीँबाट हेर्नु होला है। थाहा पाउनुभयो किन स्क्रिनसट गर्नु भनेको रहेछु मैले? ल thank you for the screenshot, हाम्रो साथीले सेयर गर्नुभएको छ है। अलिकति डिसिप्लिन हुनु होला है साथीहरू है। कति धेरै साथीहरू आउनुहुन्छ, त्यसको 80% मात्रै आउनु भएको छ। टाइममा आउनुहोस् है, केही छुट्यो भने मेरो घाटा होइन तपाईँको घाटा हो है। And I am not going to repeat the same thing. ल हेरौँ साथीहरू, Kamala quits her job and started a new company with her friend Bimala at the partnership, जसमा हामीलाई कुनै पनि इन्ट्रेस्ट छैन। The transaction of the business for January are as follows. हामीलाई जनवरी महिनाको ट्रान्जेक्सन्सहरू दिएको छ। So let us go through the transaction. January 1, receive contribution of Rs 1 lakh each. दुवैजनाले चाहिँ बिजनेसमा एक एक लाख रुपियाँ लगानी गरे। अब मलाई भन्नुहोस् त, दुवैजनाले बिजनेसमा एक एक लाख रुपियाँ लगानी गर्यो भन्दाखेरि बिजनेसमा पैसा आयो कि गयो? एकदम सोचेर भन्नु होला है। दुईजना ओनर छन्, कमला एन्ड बिमला, दुईजनाले पैसा लगानी गरे, बिजनेसमा पैसा हाले। पैसा हाल्यो भन्दाखेरि you all know business entity concept. Business entity कन्सेप्टले के भन्छ? तपाईँ चाहिँ बिजनेस अलग हो, ओनर अलग हो। ओनरको पो पैसा गएको त, तर बिजनेसमा त पैसा आयो नि। Yes, thank you so much. So 2 lakh आयो बिजनेसमा। सो आयो भने बित्तिकै के भयो? Left hand side. Rs 50,000 is deposited into bank. 50,000 चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्यो। ओके, यसलाई हामी हेर्छौँ। हामीसँग 2 लाख रुपियाँ भयो, 50,000 चाहिँ के गर्यौँ? ब्याङ्कमा लगेर राख्यौँ। पर्चेस ल्यान्ड एन्ड बिल्डिङ 1,50,000, 1,50,000 बराबरको चाहिँ हामीले के गर्यौँ? ल्यान्ड एन्ड बिल्डिङ खरिद गऱ्यौँ। खरिद गर्दाखेरि पैसा जान्छ, सबैजना साथीहरूलाई थाहा छ नि है। पैसा मैले मान्नुहोस् मोबाइल फोन किनेँ, मोबाइल फोन किन्दाखेरि के हुन्छ साथीहरू? पैसा जान्छ, मोबाइल फोन आउँछ। Okay, so that is the thing. Signed a promissory note with a bank in exchange of Rs 50,000. एउटा प्रोमिसरी नोट हामीले साइन गऱ्यौँ 50,000 रुपिसको भनेर भनेका छौँ। Okay, next, sold goods for Rs 75,000 out of which 40% is credit.
मैले सामान बेचेँ 75,000 बराबरको, जसमा चाहिँ 40% के छ? क्रेडिटमा रहेको छ, उधारोमा रहेको छ। तपाईँलाई थाहा छ नि, क्यास बुकमा हामी उधारो हाल्दैनौँ, के मात्र हाल्छौँ? क्यास ट्रान्जेक्सन्स मात्र हाल्छौँ। Okay, next, paid office salaries Rs 15,000। तपाईँ 15,000 बराबरको हामीले के गर्यौँ? अफिसको स्यालेरी तिर्यौँ, पैसा गयो। Bought goods worth Rs 7,500 on credit. ल भन्नुहोस् त, यो ट्रान्जेक्सन क्यास बुकमा जान्छ कि जाँदैन? Bought goods worth Rs 7,500 on credit, उधारोमा हामीले 7,000, क्रेडिट भनेको उधारो, उधारोमा हामीले 7,500 बराबरको के गर्यौँ? सामान खरिद गऱ्यौँ। क्यास बुकमा जान्छ? No. Thank you so much. Why? Because it is credit transaction. Cash बुकमा त क्यासको मात्र ट्रान्जेक्सन गर्छौँ, उधारोमा बेच्दाखेरि के हामीले पैसा पायौँ? पाएनौँ। Paid Rs 7,450 in full settlement. Okay, जुन चाहिँ 7,500 उधारोमा हामीले सामान खरिद गरेको थियौँ, त्यसलाई कति पैसा तिर्यौँ रे? 7,450 रुपियाँ तिर्यौँ, मेरो पैसा गयो। फुल सेटलमेन्ट भनेको नाउ तिम्रो र एक मेरो एकाउन्ट रफा दफा, न मैले तिमीलाई जानेछु न तिमीले मलाई जानेछौ। 7,500 तिर्न थियो, 50 रुपियाँ मैले डिस्काउन्ट पाएँ भन्न खोजेको। 7,500 रुपियाँको हिसाब 7,450 रुपियाँ तिरेर रफा दफा गरेको, 50 रुपियाँ डिस्काउन्ट पाएँ, 7,450 मेरो खोल्टीबाट गयो। Okay okay sir. Paid telephone bill Rs 400, 400को telephone bill pay गर्यो। पेड इलेक्ट्रिसिटी बिल Rs 600, pay भन्ने बित्तिकै गयो नि त, है। डिस्काउन्ट रिसिभ्ड हो, हजुर हजुर, thank you so much, discount receive हो, यो चाहिँ डिस्काउन्ट पाएको। जर्नल इन्ट्री भनेको छ, हामी गर्दैनौँ। यसमा हामीले बुक गर्ने भनेको साथीहरू bank cash book with necessary column भनेको छ, हामी यसमा डबल कोलुम गर्छौँ, cash and bank. Okay, cash and bank. Okay, ल साथीहरू, सबैजना साथीहरूलाई हिजोको हामी रुल हेर्छौँ। क्यास बुकमा के भनेको छौँ? पैसा आएको छ लेफ्ट ह्यान्ड साइड, पैसा गएको छ right hand side. Both cash होस् या ब्याङ्क होस्, दुइटै, पैसा आएको छ भने लेफ्ट ह्यान्ड साइडमा लेख्ने, पैसा गएको छ भने राइट ह्यान्ड साइडमा लेख्ने। यति त सबैजना साथीहरूले थाहा पाउनु भएको छ है। ल, यसको सिम्पल फर्मेट गर्छु म, सबैजना साथीहरूले चाहिँ क्वेसन हेर्नु है, त्यसपछि हामी तपाईँको क्वेसन चाहिँ हेरिराख्नु है, फर्मेटिङ चाहिँ म गराउँछु। And this is new for me, so यो बोर्डमा चाहिँ मेरो नयाँ हो यो, त्यही भएर हेर्नु होला है। So cash book, cash book, cash book, cash and bank column, हामी क्यास र ब्याङ्क कोलुम मात्र गर्छौँ है। क्यास एन्ड ब्याङ्क कोलुम, हामी डिस्काउन्टको कोलुम चाहिँ अर्कै बनाउँछौँ, अर्को क्वेसनमा गर्छौँ। क्यास एन्ड ब्याङ्क कोलुम के लेख्ने? फर the period ended, यो पनि लेजर हो, फर the period ended भनेर लेख्नुहोस्, इन्डेड अन, यो समयसम्मको हामी जानकारी लेख्दैछौँ भनेको। ओके ओके सर, ल अब एउटा बक्सा बनाउनुहोस्, 10वटा कोलुम हुन्छ साथीहरू, 10वटा कोलुम हुन्छ। अब त्यसलाई हेर्नु होला, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब के के लेख्ने त? लेख्नुहोस् डेट, पार्टिकुलर्स, पार्टिकुलर्स। अब यसलाई लेजर फोलियो लेखे पनि भयो, पिआर भनेर लेखे पनि भयो। त्यसपछि साथीहरू ब्याङ्क अथवा क्यास जे लेखे पनि भयो, क्यास ब्याङ्क, यसलाई जे लेखे पनि भयो, ब्याङ्क सुरुमा लेखेर क्यास अघि पछाडि लेखे पनि भयो, it's upon your choice. Okay, ल अर्को date, particulars, ledger folio, cash and bank. ठिक छ, यहाँसम्म ठिक छ सबैजना साथीहरूलाई। यो डेबिट साइड हो, the left side, right hand side चाहिँ क्रेडिट साइड हो। ल यहाँसम्म भ्याउनु भएको छ भने मलाई भन्नुहोस्, then will move forward. हामीसँग समय यसै पनि कम छ, भ्याउनु भयो भने मलाई भन्नु है। भ्याउनु भयो, डन। भिडियो किन ल्याग भइरहेछ? सबैको भिडियो ल्याग भइरहेछ साथीहरू? एफएमए सबैको भिडियो ल्याग भएको छ? भएको छैन होला है। ल फर्स्ट ट्रान्जेक्सन हेर्नुहोस् त, सबैजना साथीहरूले क्वेसन हेर्नुहोस् त।
Receive contribution of Rs 1 lakh each भनेको छ होइन, ल्याग भएको छ र? नो नो भन्नुभएको छ, ल ठिक छ, ओके, केही होला, ठिकै छ। एकचोटि फेरि लिभ गरेर फेरि आउनु होला है। ओके, फर्स्ट के छ? रिसिभ भनेको छ है। Receive contribution of Rs 1 lakh each. हामीले के बिजनेसमा के आयो साथीहरू? एक एक लाख रुपियाँ आएको छ, दुईजना व्यक्ति छ, सो 2 लाख आएको छ। सो 2 लाख आएको छ, के आएको छ हेर्नुहोस् त। अब यहाँ यो पनि भनेको छैन, यो क्यास हो कि ब्याङ्क भनेको छैन, you can assume it as a cash. Cash 2 lakh रुपियाँ आएको छ। सो आएको भनेको हामी लेफ्ट ह्यान्ड साइड, गएको पैसा राइट ह्यान्ड साइड है। यो आएको भनेर जानकारी राख्नु होला हाम्रो साइन्सका साथीहरूलाई है, यो गएको भनेर जानकारी राख्नु होला, पैसा गएको, ठिक छ। ल अब गर्दाखेरि साथीहरू डेट लेख्नुहोस्, कति छ डेट? जनवरी 1, 1 जनवरी, ठिक छ। 2 लाख रुपियाँ आएको, मैले भने क्यास आएको, तपाईँले ब्याङ्कमा पनि लेख्न सक्नुहुन्छ, तर ब्याङ्कमा गएर डिपोजिट गरे भनेको छ नि त होइन। सो क्यास नै हो यो, किनकि ब्याङ्कमा गएर फेरि 50,000 डिपोजिट गर्ने भनेको छ, सो डिपोजिट गर्न त पैसा चाहियो। सो 2 लाख रुपियाँ क्यास आयो हो, 2 लाख रुपियाँ के आयो साथीहरू? क्यास आयो। ओके, सो 2 लाख रुपियाँ क्यास आयो। अब तपाईँले यहाँ के लेख्ने मेन कुरा त सर यो बिचमा चाहिँ के लेख्ने भन्ने तपाईँहरूको मनमा होला। अब यसलाई के लेख्नु होला भन्दाखेरि के को लागि यो क्यास आएको? हजुर जर्नल चाहिँ आउँदैन है, जर्नल त्यतिसम्म चाहिँ आउँदैन। के को लागि आएको पैसा साथीहरू? उनीहरूले लगानी गरेको हो नि त होइन, सोच्ने है के को लागि पैसा आएको त, उनीहरूले लगानी गरेको हो नि त, त्यही भएर लेखिदिनु होला टु क्यापिटल, लगानीलाई क्यापिटल भन्छ है, सामान्य भाषामा टु सेयर क्यापिटल भन्नु होला, टु सेयर क्यापिटल। उनीहरूले लगानी गरेको हो नि त, लगानी 2 लाख रुपियाँ गरेको, त्यसको बदलामा हामीलाई 2 लाख रुपियाँ पैसा आयो। सबैजना साथीहरूले बुझ्नुभयो? डेबिट र क्रेडिट बुझ्नै जानु पर्दैन, डेबिट र क्रेडिट बुझ्नै पर्दैन है। सो सेयर क्यापिटल तपाईँको चाहिँ के आयो? क्यास आयो भनेर जान्नु होला। 2 लाख, दुईजना व्यक्ति छ, सो एक एक लाख रुपियाँ लगानी गर्दाखेरि 2 लाख आयो। बुझ्नु भएको छ? इच छ हजुर। टु क्यापिटल एकाउन्ट लेख्दा हुन्छ? बिल्कुल हुन्छ है। ल यहाँ टु सेयर क्यापिटल एकाउन्ट लेख्दा हुन्छ, ठिक छ, एकाउन्ट लेख्नुहोस्। ओके, साइन्सका भाइ बहिनीहरूले बुझ्नुभयो? बुझ्नुभयो सबैजना साथीहरूले? ल नेक्स्ट ट्रान्जेक्सन हेर्नुहोस् त के छ। 50,000 चाहिँ नबुझेको छ भने बुझ्नुभयो कि भएन? नो भनेको के हो? ल अब एउटा रुल बनाऊँ हामीले, तपाईँले बुझ्नु भएको छ भने वाइ लेख्ने, बुझेको छैन भने एन लेख्ने है त। बुझेछ कि नै? बुझिएन। पैसा आएको हो 2 लाख रुपियाँ, पैसा 2 लाख रुपियाँ, यो फर्म्याट त बुझ्नुभयो है। यो बिचकोलाई चाहिँ छोड्नु, यसलाई चाहिँ ख्याल गर्नु है। ल हेर्नुहोस्, पैसा आएको छ भने यो साइडमा राख्ने, पैसा गएको छ भने यो साइडमा राख्ने, यति बुझ्नुभयो। डेटमा डेट लेख्नुहोस्। सुरुको ट्रान्जेक्सन, सुरुको हाम्रो कारोबार हेर्नुहोस् त, receive contribution of Rs 1 lakh each भनेको छ। क्वेसन हेर्नु भएको छ आशिष शाहज्यू? क्वेसन हेर्नुभयो कि नै? Receive contribution of Rs 1 lakh each, दुईजना व्यक्ति छ, दुईजनाले एक एक लाख रुपियाँ हालेपछि 2 लाख आयो। सो संस्थामा 2 लाख रुपियाँ आयो, 2 लाख रुपियाँ आयो भनेर मैले क्यासमा लेखेँ। यो र पनि बुझ्नुभयो, यो पनि बुझ्नुभयो। अब पार्टिकुलर्समा भर्नुपर्छ, के को लागि पैसा आयो त नि? उनीहरूले लगानी गरेको नि त। लगानीलाई हामी के भन्छौँ साथीहरू? क्यापिटल भन्छौँ। सेयर लगानी गरेको, सेयर क्यापिटल एकाउन्ट। बुझ्नुभयो? अब बुझ्नुभयो? बुझ्नुभयो के को लागि? अब तपाईँ ढिलो ढिलो आउनुहुन्छ त, तपाईँलाई टाइममा आउनुहोस् भनेर मैले भनेको होइन। त्यहाँ क्वेसन कसैले माथि ग्रुपमा राख्नु भएको छ हेर्नुहोस्। बुझ्नुभयो हाम्रो साइन्सका भाइ बहिनीहरू? सबैजनाले, सबैजना भाइ बहिनीहरू बुझ्नुभयो? यस, अब बुझ्नुभयो हो। त्यो राखिदिनुहोस् त ग्रुपमा, गजब हुनुहुन्छ, टाइममा आउनुहोस् भन्छु मैले। ल ठिक छ, यहाँसम्म। नेक्स्ट अगाडि जाउँ। नेक्स्ट ट्रान्जेक्सन हेर्नु त के छ? जनवरी 5मा, सबैले क्वेसन हेर्नुहोस्, जनवरी 5, 50,000 is deposited into bank. मैले के गरेँ? 50,000 ब्याङ्कमा लगेर पैसा जम्मा गरेँ। भनेपछि पैसा क्यास मैले ब्याङ्कमा लगेर जम्मा गरेँ त ब्याङ्कमा मेरो पैसा बढ्यो। ब्याङ्कमा हेर्नुहोस् त मेरो कति आयो? 50,000 आयो हो, 50,000 आयो। यो 50,000 लेखेको बुझ्नु भएको छ साइन्सका भाइ बहिनीहरूले? कहिले? जनवरी 5मा, 5 जनवरीमा मेरो ब्याङ्कमा ब्यालेन्स बढ्यो, पैसा आयो 50,000। र केले गर्दाखेरि पैसा आएको? ब्याङ्कको ब्यालेन्स कसरी बढ्यो?
किनकि ब्याङ्कमा मैले पैसा लगेर जम्मा गरेको छु। केले गर्दाखेरि बढ्यो रे? क्यासले गर्दाखेरि। लेख्नुहोस् टु क्यास। केले गर्दा बढ्यो त्यसको ठ्याक्क सोच्ने कि केले गर्दाखेरि भन्ने याद गर्नुहोस्। केले गर्दाखेरि त्यसलाई लेख्ने हो यहाँ, केले गर्दाखेरि, धेरै सोच्नै परेन है, म तपाईँलाई जानकारी गराइरहेछु। केले गर्दाखेरि? क्यासले गर्दाखेरि ब्याङ्कमा 50,000 बढ्यो। अनि तपाईँलाई हेर्नुहोस् त, मेरो त क्यास पनि त गयो नि, होइन र? मेरो क्यास पनि त गयो नि। सोही दिनमा हेर्नुहोस् त, मेरो खोल्टीबाट क्यास पनि त गयो। क्यास घट्यो कि घटेन? मेरो क्यास घट्यो, पैसा गएको छ भने क्रेडिट साइड भनेको छु। सो 50,000 क्रेडिट साइडमा लेख्ने। केले गर्दाखेरि तपाईँ चाहिँ यतापट्टि लेख्दाखेरि चाहिँ बाई लेख्ने है, यता लेख्दाखेरि बाई लेख्ने, यता हेर्ले टु लेख्ने, धेरै सोच्नै पर्दैन है। यता टु यता बाई, ठिक छ। यो बस प्लसलाई के लेख्ने भने यस्तो, माइनसलाई के लेख्ने यस्तो, मल्टिप्लिकेसन कस्तो हुन्छ यस्तो, त्यही भयो है। क्रेडिट साइडमा बाई लेख्ने, डेबिट साइडमा यो साइडमा टु लेख्ने, यति हो है। ल हेर्नुहोस्, केले गर्दाखेरि मेरो पैसा घटेको? ब्याङ्कले गर्दाखेरि, बाई ब्याङ्क एकाउन्ट, ब्याङ्कमा पैसा जम्मा गरेर मेरो 50,000 गयो नि त। यस कहिले भएको? 5 जनवरी। यहाँसम्म सबै साइन्सका भाइ बहिनीहरू बुझ्नुभयो? सबैजना भाइ बहिनीहरू बुझ्नुभयो? अब हेर्नुहोस् है त, एउटै ट्रान्जेक्सनले यदि ब्याङ्क र क्यास उल्टो गरेर इम्प्याक्ट गर्छ भने त्यसलाई हिजो हामीले के भनेको थियौँ? कन्ट्रा इन्ट्री हुन्छ भनेको थियौँ। सो यसलाई हामी के भन्यौँ? कन्ट्रा इन्ट्री, सी लेख्छौँ, अरूमा लेखेनौँ। यसमै किन लेखेको? किनकि एउटै ट्रान्जेक्सन छ। हेर्नुहोस् त, यसमा के भनेको छ? 50,000 ब्याङ्कमा डिपोजिट गर्यो भनेको छ, भनेपछि मेरो क्यासको ब्यालेन्स चाहिँ घट्यो, यसरी ब्याङ्कको ब्यालेन्स चाहिँ बढ्यो, तर क्यासको ब्यालेन्स चाहिँ घट्यो। सो क्यास र ब्याङ्क उल्टो भएको छ भने यसलाई हामी के भन्छौँ? कन्ट्रा इन्ट्री पर्छ भनेर हिजो भर्खरले भने मैले तपाईँलाई। सो यसलाई चाहिँ मैले कन्ट्रा इन्ट्री भनेर इन्डिकेट गर्छु, सी लेख्छु है। ल सर, सुरुकोमा क्रेडिट साइडमा बाई क्यास 2 लाख हुँदैन? हुँदैन नि, क्यास गएको हो र संस्थाबाट, म बिजनेसको कुरा गर्दैछु है, संस्थाबाट बिजनेसबाट क्यास गएको हो र? बिजनेसमा त पैसा पो आएको हो त। दुई चार सेयर होल्डरले पैसा लगानी गरेको होइन, एक एक लाख रुपियाँ, बिजनेसमा 2 लाख पैसा आएको होइन, त्यो 2 लाख पैसा आयो त यतापट्टि साइडमा हुने भयो। ईशाज्यू, एभ्रिथिङ क्लियर? बुझ्नुभयो ईशाज्यू? ओके, ल नबुझेको सोधिहाल्नु है, यो कमर्सका साथीहरूले त त्यसै पनि गर्नुहुन्छ, तपाईँहरूलाई अलिकति गाह्रो। अब जनवरी 7 को बिजनेसको प्रोस्पेक्टसबाट, हजुर हजुर एकदम बिजनेसबाट, एकाउन्टिङ जहिले पनि बिजनेसको हुन्छ, बिजनेसको पर्सपेक्टिभबाट हेर्ने, एकदम ठिक भन्नु विवेकज्यू, बिजनेसको पर्सपेक्टिभबाट हेर्ने, बिल्कुल ठिक, हामीलाई अरूसँग मतलब छैन, बिजनेसबाट हेर्ने। ओके, 7मा हेर्नुहोस् त, जनवरी 7मा पर्चेज ल्यान्ड एन्ड बिल्डिङ 1,50,000, 1,50,000 बराबरको हामीले के गर्यौँ रे? ल्यान्ड एन्ड बिल्डिङ खरिद गऱ्यौँ रे। अब ब्याङ्कमा त पैसा छैन 1.5 लाखको, त के भयो साथीहरू? क्यास आयो भन्नुहोस् है। सो के आयो? सरी, क्यासले पर्चेज गऱ्यौँ। सो लेख्नुहोस् कहिले? तपाईँको चाहिँ जनवरी 7। अब भन्नुहोस् क्यास आयो कि गयो? क्यास आयो कि गयो? मसँग टाइम पनि त्यति धेरै छैन होला तपाईँहरूसँग बिताउने। क्यास आयो कि गयो? गयो, किनकि ल्यान्ड एन्ड बिल्डिङ खरिद गरेका छौँ। सो गयो भनेपछि यता 7 जनवरी, 7 जनवरी कति गयो? 1.5 लाख गयो। केले गर्दा गयो? कसले गयो? Land and building, by land and building account. ल बुझ्नुभयो साइन्सका साथीहरूले, केले गर्दाखेरि गयो? ल्यान्ड एन्ड बिल्डिङले गर्दा गयो। कति गयो? 1.5 लाख गयो, सिद्धियो, by land and building account. ठिक छ। ल जन्नतज्यू, तपाईँ त बहुतै खतरनाक जान्नुभएको छ। ल साइन्सका साथीहरूले बुझ्नु भएको छ। ल बिल्डिङ आयो, क्यास गयो, ठिक छ। अर्को क्वेसन हेर्नुहोस् त, अर्को क्वेसन के छ? Signed a promissory note. अब हेर्नुहोस् है अर्को point, signed a promissory note, signed a promissory note with a bank in exchange of 50,000। मैले ब्याङ्कलाई के गरेँ? एउटा प्रमिस गरेँ। ब्याङ्कलाई के गरेको छु? मैले एउटा प्रमिस गरेको छु र त्यस बराबर एक्सचेन्ज भएको छ, मलाई 50,000 रुपियाँ दिएको छ। सुन्नुहोस् है, मैले ब्याङ्कमा गएर प्रोमिसरी नोट एउटा साइन, प्रोमिसरी नोट भनेको के होइन, मैले प्रमिस गरेको ब्याङ्कलाई। प्रोमिसरी के गरेको भन्दाखेरि म तिमीलाई पैसा दिन्छु भनेर प्रमिस गरेँ र ब्याङ्कले के गर्यो? मलाई 50,000 दियो। ब्याङ्कले मलाई 50,000 दियो। अब यो 50,000 के भयो? पैसा आयो।
है। अब यसलाई ब्याङ्कमा पैसा आयो भने नि हुन्छ, क्यासमा पैसा आयो भने नि हामी क्यासबाट जान्छौँ है त। के भयो साथीहरू? पैसा आयो, पैसा आयो है। ल कहिले हो साथीहरू पैसा आयो? 15 जनवरी, 15 जनवरी पैसा आयो। हेर्नुहोस् त, पैसा आयो। कति पैसा आयो साथीहरू? 50,000। मैले साइन गरेँ, पैसा आयो। मैले प्रमिस गरेँ कि म यति समयपछि तिमीलाई तिर्छु भनेर पैसा गरेँ। Sir is it kind of loan? Yes, promise गरेको मैले, मलाई तिमीलाई चाहिँ यति समयपछि चाहिँ तपाईँको चाहिँ पैसा फिर्ता गर्छु भनेर मैले उसलाई प्रमिस गरेर मैले पैसा लिएँ 50,000को, ठिक छ। यो kind of loan, short term loan है, छोटो समयको लोन। आशिषज्यू बुझ्नुभयो के को कारणले पैसा आयो? टु प्रमिसरी नोट एकाउन्ट, बुझ्नुभयो? टु प्रमिसरी नोट एकाउन्ट, ठिक छ। अथवा नोट्स पेएबल लेखे पनि हुन्छ। नबुझ्ने साथीहरूलाई चाहिँ मैले प्रमिसरी नोट लेखेको, बुझ्ने साथीहरूले नोट्स पेएबल लेख्नु होला है। ल मैले तिर्नु पऱ्यो नि त होइन, नोट्स पेएबल। हाम्रो साइन्सका साथीहरूलाई चाहिँ प्रमिसरी नोट लेखेँ, नभए नोट्स पेएबल लेखे पनि भयो, ठिक छ। प्रमिसरी नोट लेख्दा पनि मिस्टेक हुँदैन। बुझ्नु भएको छ सबैजनाले यहाँसम्म? यहाँसम्म बुझ्नुभयो? भन्नुहोस् एकचोटि मलाई, बुझ्नु भएको छ यहाँसम्म? बुझेछ है। अर्को हेर्नु त, sold goods for Rs 75,000 out of which 40% is credit. मैले सामान बेचेँ कतिको? 75,000को। त्यसमा चाहिँ 40% के छ? उधारो छ, त 60% क्यास छ। That means 60% is in cash. अब भन्नुहोस् 75,000को 60% कति हुन्छ? त्यो त मलाई पैसा आयो नि, मैले सामान बेचेपछि त पैसा आयो। सो ट्रान्जेक्सन कति छ तपाईँको चाहिँ 21 जनवरीको, 21 जनवरीको पैसा कति आयो भन्नुहोस् त मलाई, पैसा कति आयो? 30,000, 30,000, 60%, 40% क्रेडिट भनेपछि 60% तपाईँको चाहिँ के भयो? क्यासमा भयो। सो 75,000को क्यास 60% कति हुन्छ? 45,000। सो 45,000 मलाई क्यासमा आयो। कसरी, किन क्यासमा आयो? मैले बेचेको, टु सेल्स एकाउन्ट, मैले सेल्स गरेको हो नि त, टु सेल्स एकाउन्ट 75,000को कति? 60%। बुझ्नु भएको छ सबैजनाले? मैले बेचेँ सामान 75,000को बेचेको, त्यसमा 40% के छ? उधारो छ, त 60% क्यास हो। सो 60% 45,000 क्यास आयो। प्रमिसरी नोटवाला ट्रान्जेक्सन बुझेन आर्यनज्यू? ल हेर्नुहोस् है त, ब्याङ्कमा गएर मैले के गरेँ? प्रमिस गरेँ। प्रमिसरी नोट भनेको केही पनि होइन, एउटा पेपरमा मैले साइन गरेर दिएँ। के साइन गरेर दिएँ? म यति दिनपछि तपाईँलाई यो पैसा फिर्ता गर्छु भनेर उसलाई प्रमिस गरेँ। That is a promissory note. त्यो प्रमिस गरे बापत ब्याङ्क खुसी भएर मलाई पैसा दियो। पैसा कति दियो? 50,000 दियो। त मलाई पैसा आयो, संस्थालाई पैसा आयो, म भनेको संस्था है, पैसा आयो 50,000। के को लागि पैसा आएको? प्रमिसरी नोटको लागि पैसा आएको। आर्यनजी बुझ्नुभयो अब? Please Aryanju assure me, promissory note sign गरेपछि पैसा जाने होइन र? होइन नि, पैसा आउने हो। प्रमिसरी नोट हेर्नुहोस् त, तपाईँलाई फेरि आर्यन जहिले फस्ने कोसिस गर्नुहुन्छ कि, आर्यनज्यूलाई मैले के गरेँ? आर्यनज्यू म तपाईँलाई प्रमिस गर्छु कि आज मलाई 50,000 दिनुहोस्, यस चाहिँ 3 महिनापछि, यसलाई 3 महिनापछि म तपाईँलाई फिर्ता गर्छु, ब्याजसहित फिर्ता गर्छु भन्यो भने मैले प्रमिस गरेको म 3 महिनापछि पैसा दिन्छु, त तपाईँले मलाई पैसा दिनुहुन्छ कि हुँदैन? लोन दिनुहुन्छ कि हुँदैन? लोन दिनुहुन्छ नि। So that is a promissory note. यसलाई एकाउन्ट्सको भाषामा नोट्स पेबल भन्छ। तपाईँले जान्नु हुँदैन र प्रमिसरी नोटै लेख्दा पनि हुन्छ भनेको। आर्यनज्यू आज नि खाना खाँदै जस्तो छ। ओके, thank you. ल अर्को हेर्नुहोस् त, पेड अफिस स्यालेरिज 15,000, अफिसको स्यालेरी दियौँ 15,000। ल भन्नुहोस् कुन चाहिँ साइडमा पैसा गयो कि आयो? यति त सजिलो छ, आयो कि गयो, यति जाने भयो। स्यालेरी तिर्यौँ, पैसा गयो, पैसा गयो भनेपछि के त भयो? यता भयो। कति? 15,000। अब ब्याङ्कबाट तिरेको त भनेको छैन त, क्यासैबाट भयो। कहिले साथीहरू डेट चाहिँ मलाई भनिदिनुहोस् है, 22 जनवरी, 22 जनवरी। के को लागि गयो पैसा? स्यालेरीको लागि, बाई स्यालेरी एकाउन्ट।
बुझ्नुभयो? बाई स्यालेरी एकाउन्ट। ठिक छ। ल अब अर्को हेर्नुहोस्, सबैले बुझ्नु भएको छ है। नोट्स रिसिभेबलमा पैसा जान्छ। यस, नोट्स रिसिभेबलमा पैसा जान्छ। नोट्स रिसिभेबल भनेको मैले पैसा भविष्यमा पाउनेवाला छु, त आज दिएको होला नि त नोट्स, बुझ्नुभयो? आइफोन भनेर आउनु भएको छ। नोट्स रिसिभेबलमा चाहिँ पैसा जान्छ है। जस्तो तपाईँ र मेरो छ, आइफोन जिउ र मेरो छ, मिन्स छ भनेको अलग अलगै नलिनु होला। उहाँ र मेरो एउटा के भयो, एउटा नोट्स हामीले के गर्यौँ, प्रमिस साइन गऱ्यौँ। प्रमिसमा के गर्यौँ भन्दाखेरि उहाँले मलाई तपाईँ चाहिँ यो मैले के भने, ल है तपाईँले चाहिँ मलाई यति महिनापछि चाहिँ पैसा दिनुहोस् है भनेर मैले एउटा साइन गराएँ, तर तपाईँलाई यो दिएँ र दुईवटा राखेँ, त्यो बराबर मैले पैसा तपाईँलाई दिएँ। अब यो नोट के हो, रिसिभेबल हो। निश्चित समयपछि मैले के पाउँछु, यसको पैसा पाउँछु, रिसिभेबल। तर आजको दिनमा त मेरो हातबाट त पैसा गयो नि त, आइफोन जियो भविष्यमा पैसा आउने हो, आज त गयो नि त। You understand? बुझ्नुभयो? Okay, thank you. ल है, 21 जनवरी 22 जनवरी यहाँसम्म बुझ्नु भएको छ सबैजनाले। 23मा हेर्नुहोस् त, बट गुड्स वर्थ 7,500 on credit. सबैजना साथीहरूले यो हेर्नुहोस् है, 23 जनवरीको इन्ट्री जाँदैन। किन जाँदैन साथीहरू? यो उधारको छ, क्यासबुक नामै क्यासबुक छ, उधारो जान्छ यसमा? जाँदैन। सो यो क्रेडिटमा छ, क्रेडिटमा छ। उधारोमा मैले के गरेको छु, सामान खरिद गरेको छु। उधारोमा सामान खरिद गरेको छु त मेरो खोल्टीबाट पैसा जान्छ पर्चेस गर्ने बेलामा। यो दिनमा तपाईँलाई मान्नुहोस् हाम्रो अदितिजी हुनुहुन्छ, उहाँलाई मैले के भने उधारोमा सामान पठाइदिनुहोस् त, कतिको? 7,500को। ल ल ठिक छ। के त्यतिखेर मेरो खोल्टीबाट पैसा गएन नि? हो, पैसा दिनुपर्छ भविष्यमा, तर आजको दिनमा मेरो खोल्टीबाट पैसा गएको छैन, त्यही भएर यो इन्ट्री हुँदैन। नेक्स्ट इन्ट्री हेर्नुहोस् त, पेड आरएस 7,450 रुपियाँ अन फुल सेटलमेन्ट। अब त्यो 7,500 हाम्रो अदितिज्यूले भन्नुभयो, अदिति राजु सर खोइ त पैसा दिनु पर्यो। मैले भने कुन, ए त्यो पैसा, ल ल ठिक छ म पठाइहाल्छु। कति दिने? 7,500। यति नगर्नु, अलिकति डिस्काउन्ट गर्नुहोस् न। होइन होइन सर यति नै हो, ल ल 50 रुपियाँ घटाउनुहोस् तपाईँ र मेरो कहाँ यस्तो भनेपछि हेर्नुहोस् त 50 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो। जुन चाहिँ 7,500को ट्रान्जेक्सन थियो त्यो 7,450मा रफा दफा भयो। भनेपछि साथीहरू पैसा मैले दिनु पर्यो, दिनु परेपछि कता भयो साथीहरू? क्रेडिटतर्फ। हेर्नुहोस् त मैले सामान खरिद गरेको त पैसा दिनु पर्यो, पैसा दिएपछि के हुन्छ साथीहरू? क्रेडिट साइडमा है। ल दिनुहोस् पैसा, कहिले हो साथीहरू यो दिने? 26 जनवरीमा। 26 जनवरीमा कति दिए पैसा? 7,450 रुपियाँ पैसा दिएको। कसलाई दिएको? कसलाई दिएको? क्रेडिट। हामीले उधारोमा खरिद गरेका छौँ, अब कोही न कोहीबाट त खरिद गरेको होला। By creditor account, creditor account भनेर लेख्नुहोस् है। क्रेडिटर भनेको सप्लायर, सप्लायरलाई मैले पैसा दिएँ भनेर यसरी जान्नु होला। ठिक छ सबैजना साथीहरूले बुझ्नुभयो? ल 7,450, ठिक छ। Next, paid telephone bill 400। Sir discount column, अनि डिस्काउन्ट छैन नि त साथी, यहाँ क्यास र ब्याङ्क मात्र छ। डिस्काउन्ट नभएपछि मैले त्यसलाई 50 रुपियाँलाई छोडिदिएँ, बुझ्नुभयो? डिस्काउन्ट कोलुम भएको भए राख्थेँ, यो 12 कोलुम हो नि त, क्यास एन्ड ब्याङ्क कोलुम भनेको छु नि त माथि, बुझ्नुभयो? ल सर अनि डिस्काउन्ट नेसेसरी कोलुम भनेछ भनेछ। आरएनजी फेरि मैले के भनेको छु, यसमा हामी सिर्फ डबल कोलुम मात्र गर्छौँ भनेर भनेको छौँ नि। पर्चेज एकाउन्ट मिल्दैन नि साथी, अनुज्यू, पर्चेज एकाउन्ट मिल्दैन है। पर्चेज कतिखेर गरिन्छ? 23 गते गरे हुन्छ। सो हामीले पेमेन्ट गर्ने बेलामा सुरुमा इन्ट्री, अब सायद मलाई जहाँसम्म चाहिँ तपाईँको चाहिँ एकाउन्टिङ ब्याकग्राउन्ड छ जस्तो लाग्छ। सो सुरुको इन्ट्री के हो? Purchase to creditor. अबको इन्ट्री के हुन्छ? क्रेडिटर टु तपाईँ चाहिँ क्यास एकाउन्ट। सो अब यो जुन चाहिँ दिनमा इन्ट्री चाहिँ क्रेडिटर टु क्यास हुन्छ। सो क्यासको उल्टो के छ? क्रेडिटर छ। त्यही भएर 7,450 हामी तपाईँको चाहिँ यतापट्टि लेख्छौँ है। पर्चेज गर्न मिल्दैन है। अनुजी बुझ्नुभयो? तपाईँ साइन्स ब्याकग्राउन्डबाट हो, ल कमर्सबाट हो भने त बुझ्नुपर्ने हो है। ल बुझ्नुभयो सबैजना साथीहरूले है। अब 29मा हेर्नु त टेलिफोनको बिल पे गर्ने रे, कताबाट पे गर्छ साथीहरू? यता कि यता? पैसा गयो कि आयो? गयो। टेलिफोनको बिल कति गते छ बिर्सिन्छु मैले त, 29 जनवरी बाई के छ साथी यसको नाम, बाई टेलिफोन, टेलिफोनले गर्दाखेरि टेलिफोन एकाउन्ट, टेलिफोन कति छ 400 रुपियाँ छ। ठिक छ। अर्को पनि हेर्नु त पैसा तिरेको छ, by electricity 30 January, by electricity कति छ 600 रुपियाँ छ क्या होइन, 600 रुपियाँ छ। यहाँसम्म नबुझ्ने कोही साथीहरू हुनुहुन्छ? केही छ? ल, कोही हुनुहुन्छ यहाँसम्म नबुझ्ने? कोही हुनुहुन्छ यहाँसम्म नबुझ्ने? कसरी हो यो अब? यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ? भयो, गर्न सकिन्छ, सब क्लियर छ, भेरी गुड, गयो क्रेडिट। ओके, अब यसलाई एक लाइन छोड्नुहोस् अनि ब्यालेन्स गरौँ है। लास्टमा ब्यालेन्स गर्छौँ भन्ने भनेको छौँ नि त होइन, लास्टमा ब्यालेन्स गर्नु जरुरी छ। सो एक लाइन छोड्नुहोस् अनि ब्यालेन्स गरौँ है त। अब ब्यालेन्स सर कसरी गर्ने? ब्यालेन्स हेर्नुहोस् है त, धेरै जसो 90% चान्स हुन्छ, सबै बुझ्नु भएको छ है। ल, 90% के चान्स हुन्छ तपाईँको चाहिँ डेबिट साइड नै हेभी हुन्छ। फेरि सुन्नुहोस्, 90% के हुन्छ थाहा थियो? 90 होइन 99% नै तपाईँ चाहिँ डेबिट साइड नै ठुलो हुन्छ जहिले पनि। सो डेबिट साइड पहिला जोड्नु होला है। सो 2 लाख, 2,50,000, 2,95,000, बुझ्नुभयो? यतापट्टि कति छ 50,000। लेख्न सकिन्छ, लेख्न सकिन्छ। सेम कुरा यतापट्टि पनि लेख्नु होला, 2,95,000 र 50,000। फेरि हेर्नुहोस्, यो पुरै जोड्दाखेरि 2,95,000, यो पुरै जोड्दाखेरि 50,000। यही कुरा यतापट्टि क्रेडिट साइडमा पनि लेख्नुहोस्, ठिक छ? ओहो आर्यनज्यू, ल बहुत गजब, ल गर्न सकियो, सकियो। अब हेर्नुहोस् त 2,95,000मा कति पुगेन यहाँ, कति पुगेन यहाँ? 2,95,000बाट सबै घटाइदिनु, जति पुगेन त्यसलाई लेख्नुहोस् by balance CD, by balance CD 31 जनवरीमा अन्तिम डेटमा हामी ब्यालेन्स गर्छौँ। जति पुगेन त्यसलाई बाई ब्यालेन्स सिडी भनेर लेख्नु होला। 71,500 भनेको छ, सबैजना साथीहरूले चाहिँ क्यालकुलेटर गर्नु होला है, क्यालकुलेट गर्नु होला, 71,500। अब यतापट्टि ब्याङ्कवाला कोलुममा कति पुगेन, 50,000 थियो, यहाँ केही पनि छैन, त्यो त डाइरेक्ट 50,000 भयो। ल कोही साथी नबुझेको छ भने मलाई भन्नु होला। 1,550 हो, ल 71,550 रे, 71,550। कोही साथीहरू हुनुहुन्छ नबुझ्ने भए मलाई भन्नु होला। लानु पर्यो नि साथी, मोबाइल त पाइन्न है। ल भ्याउनु भयो सबैले, जति पुगेन यति है है। ल अब हातैले क्यालकुलेट गर्न सक्नुहुन्छ भने त केही फरक परेन। अब अर्को महिनाको पहिलो दिनमा 1 फेब्रुअरीमा यही कुराहरू यहाँ ल्याउनुहोस्, टु ब्यालेन्स बिडी भनेर, टु ब्यालेन्स बिडी भनेर त्यही एमाउन्ट, यो थपेको एमाउन्ट यहाँ ल्याउनुहोस्, 71,550 अनि 50,000 थपेको एमाउन्ट यहाँ ल्याउनुहोस्, यसको यहाँ, यसको यहाँ। ल यति हो साथी, 71, हजुर हजुर 71,550 र 50,000, त्यसलाई यतापट्टि ल्याइदिनुहोस्, सिद्धियो यो हिसाब, यति नै हो, ठिक छ। ल धेरै समय लाग्यो त, भ्याइयो साथीहरू, गर्न सकिन्छ। ल अर्को क्वेसन नै ट्राई गरौँ है त, है अर्को क्वेसन नै ट्राई गरौँ है त। I hope सबैजना साथीहरूले बुझ्नुभयो होला। अर्को क्वेसन पनि ट्राई गरौँ है त। सबैजना साथीहरूले यसो थम्स अप गर्नुहोस्, केही त इन्डिकेसन दिनुहोस्, केही त एक्साइटमेन्ट होस् मलाई पनि कि मैले जुन चाहिँ डेलिभर गरिरहेको छु तपाईँले बुझ्नु भएको छ, खास गरी साइन्स मिडियमका साथीहरूले होइन। तर एकाउन्ट पनि 1.5 घन्टा पढाउँ न, अलमोस्ट 50-40 मिनट्स पास्ट। ले तपाईँ विवेकज्यू गजब। ल बुझ्नुभयो, ठिक छ।
ल thank you so much है। अर्को क्वेसन गरौँ। अब यसलाई मैले गरेँ टाटा बाई बाई, यो क्वेसन सिद्धियो, यो क्वेसन सिद्धियो। अब अर्को क्वेसन है त। अब चाहिँ साथीहरूले बुझ्नुभयो भन्ने लाग्छ, म त्यसमा चाहिँ त्यति धेरै एक्सप्लेन चाहिँ गर्दिनँ है त। कता हो त? ल ल आयो। ल साथीहरू यहाँ हेर्नुहोस् है त, क्वेसन हेर्नुहोस्। यसको पनि ट्रिपल, यसको चाहिँ ट्रिपल कोलम क्यास बुक बनाउँछ है। त्यसको डबल कोलम थियो, यसको चाहिँ सबै ट्रिपल कोलम क्यास बुक नै बनाउँछौँ। So this is the question 2078को। सबैजना साथीहरूले स्क्रिनसट गर्नु होला है, स्क्रिनसट गर्नु होला। यसको ट्रिपल कोलम नै हो, म पनि गर्छु, म पनि गर्छु, तपाईँहरू पनि गर्नु होला। ल यसको पनि ट्रिपल कोलम क्यास बुक भयो। ल सबैजना साथीहरूले लेख गर्नुभयो है, ठिक छ। ओके, कुन कन्डिसनमा क्रेडिट साइड ठुलो हुन्छ सर? जब पेमेन्ट्सहरू धेरै हुन्छ, ब्याङ्कको पेमेन्ट्स धेरै भयो भने हुनसक्छ है। 2070 होइन, इक्जाममा आएको होइन, यो ब्याचलर्सको हो, कुनै बिबिएको हो कि बिबिएसको हो, त्यसकै टाइप गरिदिनु भनेको थियो, उहाँले त्यही गरिदिनु भएछ। ल हेर्नुहोस्, छोडिदिनुहोस् यसलाई है। सो we have merrily तपाईँ चाहिँ 15 मिनट्स सुरु गरौँ है त। हेर्नुहोस् यहाँ स्टार्टेड बिजनेस, सबैजना साथीहरूले हेर्नु है, माथिको हेर्नु परेन। स्टार्टेड बिजनेस विथ क्यास 3 लाख, ब्याङ्क ब्यालेन्स 1 लाख। हाम्रो सुरुमा हेर्नुहोस् त बिबिएसको, ल ठिक छ। स्टार्टेड बिजनेस 3 लाख र ब्याङ्क ब्यालेन्स 1 लाख, ब्याङ्क ब्यालेन्स चाहिँ 1 लाख छ अरे हाम्रो सुरुमा। अनि सुरुमा ब्याङ्क अरे क्यास के छ 3 लाखले हामी बिजनेस स्टार्ट गर्न लाग्छौँ। बिजनेस स्टार्ट भनेको क्यापिटल लगाएको छौँ। सो क्यापिटल 3 लाख र 1 लाख है। Okay, next deposit into bank, ब्याङ्कमा 1.5 लाख रुपियाँ हाल्यौँ रे अहिले जस्तै। पर्चेस मर्केन्डाइज, मर्केन्डाइज भनेको केही पनि होइन साथीहरू, बिजनेस है। हामीले बिजनेसको गुड्सहरू पर्चेस गऱ्यौँ भने 50,000 अन एकाउन्ट, एकाउन्ट भनेको उधार हो, खाता, एकाउन्ट भनेको खाता, खातामा लेखेर हामीले पर्चेस गरेको भनेको उधारमा खरिद गरेको। उधारमा खरिद गर्दाखेरि के पैसा जान्छ? जाँदैन होइन। Sold merchandise on account, account भनेको उधारोमा, उधारोमा हामीले के गर्यौँ 1,70,000 के गर्यौँ तपाईँको चाहिँ हामीले बेच्यौँ, पैसा आएको छ आएको छैन त यो पनि लेखेनौँ। Receive a cheque from debtor, debtor भनेको जसलाई हामीले उधारोमा सामान बेचेका छौँ है। डेटर भनेको के हो? उधारोमा सामान बेचेको, उधारोमा सामान बेचेको, सामान बेचेको। हामीले जसलाई उधारोमा सामान बेचेको त्यसलाई डेटर भन्छौँ। सो 1,42,500 after deduction of 5% discount, 5% discount घटाएर चाहिँ हामीले कति रुपियाँ पाएछौँ? 1,42,500 रुपियाँ पाएछौँ। The cheque is reimburse immediately भनेको छ क्या हो? ल, cheque was banked immediately. Okay, cheque चाहिँ तपाईँको चाहिँ ब्याङ्कबाट चाहिँ हामीले साटिहालेछौँ, मतलब त्यो क्यासमा आयो भनेर डाइरेक्ट गर्दा पनि हुन्छ है, डाइरेक्ट यो क्यासमा आयो। ओके, अर्को पेड आरएस 45,000 टु क्रेडिटर, जसबाट मैले उधारमा सामान खरिद गरेको थिएँ, क्रेडिटर मेरो यो है, यो पर्चेस गरेको क्रेडिटर, यसलाई 45,000 तिरेँ to creditor by issuing a cheque after deducting 10% discount, 10% घटाएर मैले उसलाई के गरेँ, डिस्काउन्ट लिएर उसलाई चाहिँ चेक दिएँ अरे, क्यास होइन चेक दिएँ भनेको छ। ओके, यो ब्याङ्कबाट पैसा घट्यो है। 13,000 वाज पेड फर इन्सुरेन्स, इन्सुरेन्सको लागि 13,000 लाग्यो। पेड युटिलिटिज, युटिलिटिज भनेको अकडम बकडम खर्च, अकडम बकडम खर्च भनेको बुझ्नु होला, फोनको हुनसक्छ, पोस्टेज हुनसक्छ, टेलिफोन हुनसक्छ, केही हुनसक्छ। सो 10,000 यसमा गयो। पेड भन्ने बित्तिकै क्यास गयो। पेड अफिस स्यालेरी, पेड भन्ने बित्तिकै क्यास गयो। रेन्ट पेड क्यास गयो, केबाट? चेकबाट। ठिक छ, सबैजना साथीहरूले बुझ्नु भएको छ यहाँसम्म? ल, यो तलको केही पनि जाँदैन, तलको केही पनि जाँदैन, एडिसनल इन्फर्मेसन केही पनि जाँदैन, किनकि यो एडिसनल इन्फर्मेसन भनेको क्याससँग रिलेटेड हुँदैन, यिनीहरू क्याससँग रिलेटेड हुँदैन है, यो कुरा बुझ्नु होला, सबैले बुझ्नुभयो? ल, अब हामी गरौँ तपाईँको चाहिँ के भन्छ यसको नाम, तपाईँको triple column cash book. Okay, ल बनाउनु होला triple column cash book, cash book, cash bank discount column, cash bank र डिस्काउन्ट कोलम सबै भएको है, गरौँ।
For the period ended on, period ended on कति थियो मलाई थाहा भएन, ल कहिले सिद्धिएको त्यो दिन त्यही लेख्ने हो है। त्यसमा चाहिँ अघि चाहिँ 10वटा थियो साथीहरू, यसमा चाहिँ 12वटा बनाउनु है, किनकि डिस्काउन्टको कोलुम पनि आउने भयो। 12वटा, 12वटा के के लेख्ने, लेख्नुहोस् date, particulars, ledger folio, cash, bank, discount, discount, ठिक छ। यो डेबिट साइड। त्यसरी नै यसलाई फरक पेन युज गर्छु, date, particulars, particulars, journal book JF, तपाईँ चाहिँ क्यास, ब्याङ्क, डिस्काउन्ट। ल केही नबुझेको छ भने मलाई सोध्नु होला। ल ठिक छ सर। क्रेडिट साइडको क्यास कोलम कहिले पनि डेबिट साइडको क्यास कोलमबाट ठुलो हुन सक्दैन होइन र? हजुर हजुर, आइफोन ज्यू एकदम ठिक कुरा गर्नुभयो। डेबिट क्रेडिट कोलमको कहिले पनि साथीहरू ठुलो हुँदैन, किनकि क्यास त एक्स्ट्रा जानै सक्दैन। ल भ्याउनु भयो, भ्याउनु भयो, एकदम ठिक। आइफोन ज्यू नामै राखेर आउनुहोस् न। ल सबैले भ्याउनु भयो, अब सुरु गरौँ है त। ल रेडी, सबैजना रेडी? अब मसँग म्याक्सिमम् तपाईँको 10 मिनट छ, 10 मिनटमा म भ्याइहाल्छु है। रेडी, सुरु गरौँ है त। फेरि तपाईँहरूको आइटीको सेसन छ अरे। ल सुरु गरौँ है त। फर्स्ट ट्रान्जेक्सन हेर्नुहोस् है त। ल सबैजनाले हेर्नु है, फर्स्ट ट्रान्जेक्सनमा हेर्नु त 3 लाख क्यास आएको छ, 1 लाख तपाईँको के आएको छ, ब्याङ्कमा ब्यालेन्स आएको छ। त्यो सुरुमा आएको हो, तपाईँको चाहिँ के आएको छ, 3 लाख क्यास आएको छ, 1 लाख ब्याङ्कमा पैसा आएको छ। हो हो सर हो। कहिले यो डेट चाहिँ थाहा छैन। ए के को लागि आएको छ, यतापट्टि टु उतापट्टि बाई होइन, के को लागि, टु क्यापिटलको लागि, क्यापिटलको लागि आएको हो, टु क्यापिटल। के को लागि, केले गर्दाखेरि, क्यापिटलले गर्दा। सबैले बुझ्नुभयो होला यो त अघिको जस्तै। अघि चाहिँ तपाईँले क्यास मात्र आएको थियो 2 लाख, अहिले चाहिँ क्यास 3 लाख रे अनि ब्याङ्कमा चाहिँ 1 लाख आएको छ अरे। बुझ्नुभयो सबैले, बुझ्नुभयो? ठिक छ। टु क्यापिटल एकाउन्ट 3 लाख र 1 lakh. Yes, very good. Next, deposit into bank 1.5 lakh. ब्याङ्कमा गएर मैले पैसा डिपोजिट गरेर 1.5 लाख। त हेर्नुहोस् त मेरो ब्याङ्कमा कति भयो, 1.5 लाख रुपियाँ आयो। ब्याङ्कमा पैसा जम्मा गर्ने भनेपछि ब्याङ्कमा पैसा आयो कि आएन? आयो 1.5 लाख। कहिले हो डेट त थाहा छैन। बी 1.5 लाख आयो, कसरी आयो त? क्यासले गर्दाखेरि, टु क्यास लगेर डिपोजिट गरेको, टु क्यास एकाउन्ट। अब हेर्नुहोस् है, यसकै फेरि यतापट्टि मेरो क्यास त घट्यो त, कसरी घट्यो? 1.5 लाखले घट्यो। किन घटेको 1.5 लाखले? किनकि मैले ब्याङ्कमा गएर पैसा डिपोजिट गरेँ। बी इन्ट्री टु सरी बाई केले गर्दाखेरि? Bank account. हेर्नुहोस् है, यतापट्टि हेर्दाखेरि चाहिँ मेरो ब्याङ्कमा ब्यालेन्स बढ्यो भन्ने, यतापट्टि चाहिँ मेरो क्यास घट्यो भन्ने, बुझ्नुभयो? ल सो अब यो कुरा गर्दाखेरि साथीहरू एउटै इन्ट्रीले दुईतिर इम्प्याक्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ? कन्ट्रा इन्ट्री सी लेखेर छोडिदिन्छौँ। यस, कन्ट्रा इन्ट्री भयो। हजुर सबैजना साथीहरूले बुझ्नुभयो यहाँसम्म? Very much good. सबैजना साथीहरूले बुझ्नुभयो? वान सेकेन्ड हेर्नुहोस् त, मैले क्यास लगेर डिपोजिट गरेँ हो कि होइन ब्याङ्कमा 1.5 लाख। सो 1.5 लाख ब्याङ्कमा पैसा बढ्यो क्यासले गर्दाखेरि, फेरि क्यास घट्यो 1.5 लाखले ब्याङ्कले गर्दाखेरि, क्यास घट्यो नि त मेरो 1.5 लाख, यो त गएको पैसा गयो नि त, यता आएको ब्याङ्कमा चाहिँ पैसा आयो, क्यासमा चाहिँ पैसा गयो। अनि एउटै ट्रान्जेक्सनले दुईतिर इम्प्याक्ट गर्छ भने त्यसलाई सी भन्छौँ, कन्ट्रा इन्ट्री भन्छौँ। ओके, नेक्स्ट इन्ट्री हेर्नु त, Purchase merchandise goods for Rs 50,000, हजुर हजुर क्यास कोलममा घट्यो, घटेको यो है। अर्को हेर्नुहोस् त, purchase merchandise, purchase goods for 50,000 on account, उधारोमा किनेको छ। अन एकाउन्ट भनेको उधारो, उधारोमा किन्ने बित्तिकै के गर्ने रे साथीहरू? यसलाई नो डिलिङ। किन? Because this is a credit transaction, हामी क्यास बुकमा त राख्दै राख्दैनौँ। Next, sold merchandise goods on account for Rs 170, 1,70,000 बराबरको हामीले सामान बेच्यौँ, यो पनि हामी जाँदैनौँ किनकि अन एकाउन्ट छ, उधारोमा हामीले के गरेका छौँ? बेचेका छौँ, यो पनि जाँदैन। Next entry E, receive the cheque from debtor, डेटरबाट जसलाई हामीले सामान बेचेको थियौँ 1,70,000को, त्यसबाट 1,42,500को हामीले के पायौँ? पैसा पायौँ। आफ्टर डिडक्सन अफ 5%, मतलब तपाईँले यो बुझ्नुहोला के भनेको छ भन्दाखेरि 1,42,500 रुपियाँ जुन चाहिँ पैसा पाएको छ 42,500, यो चाहिँ 100%मा 5% घटाएर आएको पैसा हो अरे। भनेपछि यो त 95% हो कि होइन? सो 95%ले डिभाइड गर्नुहोस् त साथीहरू, 1.5 लाखको हिसाब किताब आउँछ। हेर्नुहोस् है, फेरि बुझ्नुहोस्, जुन चाहिँ मैले 1,42,500 पाएको छु नि त्यो 95% हो अरे। सो 100% कति थियो त? 1,50,000 आउँछ है, क्यालकुलेटरमा हान्नु होला। सो मैले पाउनुपर्ने 1,50,000, पाएँ कति? 1,42,500। फेरि सुन्नुहोस् है, पैसा आयो, पैसा कति आयो? 1,42,500। चेक भनेको छ र चेक हामीले साट्यौँ भनेको छ, उसले चेक दिएको हामीले साट्यौँ भनेको छ। यसलाई के गर्नु होला तपाईँले? डाइरेक्ट क्यासमा लैजानु होला है। के गर्ने साथीहरू? डाइरेक्ट तपाईँले चाहिँ यसलाई चाहिँ क्यासमा लगेर राख्नु होला। सो टु अब तपाईँले यसलाई के भन्ने, अब यसलाई the cheque was के भनेको छ? The cheque was exchange भनेको छ कि डिपोजिटेड भनेको छ साथीहरू? त्यो पनि भाषा फेरि फरक छ। The cheque was के भनेको छ? ब्याङ्क इमिडिएटली भनेको ब्याङ्कमा लगेर जम्मा गरेको भनेको है। ब्याङ्क भनेको ब्याङ्कमा लगेर जम्मा, त ब्याङ्कमा मेरो ब्यालेन्स बढ्यो, ब्याङ्कको कुरा भयो है साथीहरू। ल ल, ब्याङ्क इमिडिएटली मेरो ब्याङ्कमा पैसा आयो साथीहरू, कति? 1,42,500 हो, ब्याङ्कमा लगेर जम्मा गरेँ भनेको है। 1,42,500 खातामा राखेँ। सो यो कुन चाहिँ ट्रान्जेक्सन हो? BCDE। मैले पैसा पाएँ, कसले गर्दा पैसा पाएँ? टु डेटर, डेप्टरले गर्दाखेरि पैसा पाएको, मेरो कस्टमरले मलाई पैसा दियो 1,42,500। त्यो गर्दै जाँदाखेरि साथीहरू मैले 7,500 त उसलाई डिस्काउन्ट दिएको रहेछ नि त। त्यो 7,500 डिस्काउन्ट हेर्नुहोस् है, डिस्काउन्ट दिएको गिभन यता, डिस्काउन्ट दिएको यता, डिस्काउन्ट रिसिप्ट चाहिँ यता है, बुझ्नु होला। यो चाहिँ ठ्याक्क उल्टो छ, डिस्काउन्ट पाएको चाहिँ उता, डिस्काउन्ट दिएको चाहिँ यता, पाएको चाहिँ उता है। यता त मैले डिस्काउन्ट दिएको छु, ऊबाट मैले 1,50,000 पाउनुपर्ने, 1,42,500 मात्र पाएँ, 7,500 उसलाई मैले डिस्काउन्ट दिएँ भनेपछि डेबिट साइडमा राख्नुहोस्। बुझ्नुभयो सबैजना साथीहरूले? बुझ्नुभयो? ल नेक्स्ट, बुझ्नु भएको छैन भने भन्नु है, केही फरक पर्दैन, 1-2 मिनट एक्स्ट्रा लिउँला, फरक परेन। नेक्स्ट 1 लाख, अर्को हेर्नुहोस् त, paid 45,000 to creditor by issuing a cheque after deducting 10% discount. मैले क्रेडिटरलाई पैसा दिएँ, केबाट? चेकबाट। त मेरो ब्याङ्क ब्यालेन्स घट्यो, कतिले घट्यो? 45,000ले। यो 45,000ले मेरो ब्याङ्क घट्यो, ई भयो, यो एफ। बाई क्रेडिटर, जसले मलाई उधारोमा सामान दिएको छ त्यसलाई मैले के भन्छु? क्रेडिटर भन्छु, क्रेडिटर एकाउन्ट। उसलाई मैले 45,000 पैसा दिएँ, दिनुपर्ने कति थियो? 50,000 थियो, मैले 45,000 मात्र दिएँ, उसले 10% डिस्काउन्ट दियो, 50,000को 10% कति हुन्छ? 5,000। डिस्काउन्ट त 7125 मात्र हुन्छ भनेर भन्नुभएको छ, होइन साथी, तपाईँले एकचोटि हेर्नु होला, 142,500 डिभाइड बाई 95% गर्नुहोस्, तपाईँले गर्नु होला है राम्रोसँग। क्रेडिटर हेर्नु त, उसलाई मैले 50,000 तिर्नुपर्ने, 45,000 मात्र तिरेँ, 5,000 डिस्काउन्ट पाएँ मैले, डिस्काउन्ट रिसिप्ट त यतापट्टि डिस्काउन्ट रिसिप्ट 5,000। बुझ्नुभयो? बुझ्नुभयो? यहाँसम्म बुझ्नु भएको छै भएको छैन? यति बुझेपछि त सिद्धियो, बुझ्यो? ल अनिसज्यू एकचोटि फेरि हेर्नुहोस् त, 142,500लाई 95%ले डिभाइड गर्नुहोस् त, 1,50,000 आउँछ।
150 minus 142 500, that is 7,500। एकचोटि क्यालकुलेसन गरेर भन्नुहोस् है। यसपछि त साह्रै सजिला छन्। इन्सुरेन्स प्रिमियम तिरेर 13,000, FGH FG to पैसा तिरेको नि है, जी बाई इन्सुरेन्स। कति इन्सुरेन्स तिरेको छ साथीहरू? 10,000, 13,000, सरी 13,000 पैसा तिरेको क्यास, ब्याङ्क त भनेको छैन, 13,000 ब्याङ्क भन्यो भने ब्याङ्क गर्ने। हजुर अदिति सिंहज्यू, thank you. Next, paid utilities 10,000, GH by utilities 10,000, utilities 10,000। Paid office salary 26,000, HI by 26,000, by के भनेको छ अफिस स्यालेरी सबै क्यासबाट दिएको छ 26,000। अर्को के छ? रेन्ट पेड थ्रु चेक भनेको छ। हेर्नुहोस् त त्यो जेवाला rent paid RS 18,000 through cheque, चेकबाट दिएको छ त ब्याङ्क घट्छ, क्यास होइन ब्याङ्क घट्छ, आइजे बाई रेन्ट। ल गर्न सकिन्छ। त्यसपछि त एक लाइन छोड्ने, एक लाइन छोड्ने, ल अब गर्न सक्नुहुन्छ है। जहिले पनि डेबिट साइड नै हेभी हुन्छ, डेबिट साइड नै हेभी हुन्छ। हेर्नुहोस् 3 लाख म्याक्सिमम है, 99% यही हेभी हुन्छ, यो ठुलो हुन्छ। 1 लाख, 2 लाख, 3 लाख, 3,92,500, यो 7,500। यसलाई ब्यालेन्स गर्नु पर्दैन है, डिस्काउन्टवाला कोलुमलाई ब्यालेन्स गर्नु पर्दैन। यो 5,000, यो 5,000 सिद्धियो। अब यसलाई नै यता लेख्थेँ मैले 3 लाख र 3,92,500, 3,92,500 नपुगेको अब योबाट सबै घटाइदिनुहोस्, नपुगेको लेख्ने के बाई ब्यालेन्स सिडी। त्यसरी नै 3,92,500बाट सबै घटाइदिनुहोस्, नपुगेको यहाँ लेख्ने। कति छ? 1,11,000, 3,29,000, 1,11,000, 3,29,500 भन्नुभएको छ। ल बुझ्नुभयो सबैजना साथीहरूले? फेरि यतापट्टि सेम टु ब्यालेन्स बिडी भनेर लेखिदिनु होला। क्यासमा कति छ? 1,11,000 र तपाईँको चाहिँ उता कति छ? 3,29,500। ल बुझ्नुभयो सबैजना? केही नबुझेको छ भने मलाई भन्नु होला। ल सर साइड क्रेडिटतिर 7,500 हुन्छ टोटलमा, कहाँनिर लास्टको बुझिनँ सर भने 1,01,000 हुन्छ र 1,01,000 हुन्छ रे त साथी, म त उहाँले जे लेखेको त्यही लेखिदिएको, 1,01,000 हुन्छ रे। ल 1,01,000 हुन्छ रे। यो डिस्काउन्टको चाहिँ कोलुम म्याच गर्नु पर्दैन है। हाम्रो माइकलज्यूले, मिसेलज्यूले 1,01,000 हुन्छ भनेर भन्नुभयो, मैले त्यही लेखेँ है। ल ठिक छ। अरू कोही साथीले केही बुझ्नु भएको छैन भने मलाई भन्नु होला। केही छ नबुझेको? कुनै पोर्सन छ? You can ask है। केही छ पोर्सन तपाईँले नबुझेको भने मलाई भन्नु होला। I hope discount चाहिँ म्याच गर्नु पर्दैन जुन चाहिँ छ। सर लास्टको बुझिनँ भन्नुभएको छ, कुन चाहिँ लास्टको? यो ब्यालेन्स गरेको यो त हेर्नुहोस्, यतापट्टि 3 लाख छ, 3 लाख लेखेँ, यतापट्टि 3,92,500, 3,92,500 सेम लेखेँ, यसलाई नै यतापट्टि लेखेँ, जुन चाहिँ ठुलो छ त्यही लेख्ने हो, मैले एक्सपेक्ट गरेँ यही ठुलो छ। सो 3 लाखबाट जति पनि यतापट्टि छ यो सबै घटाइदिनुहोस्, नपुगेको यहाँ लेख्ने। 3 lakh minus 150 minus 1 minus 13,000 minus 10,000 minus 26,000, 1,01,000 पुगेन त यहाँ मैले 1,01,000 थपेँ। त्यसरी नै 392बाट 45 र 18,000 घटाएँ, 329 यहाँ लेखेँ। अब यो जुन चाहिँ छ नि यो एमाउन्ट यतापट्टि अर्को महिनाको लागि ट्रान्सफर गर्ने के, यसलाई यतापट्टि ट्रान्सफर गरेको त्यही कुरा चाहिँ यहाँ टु ब्यालेन्स बिडी भनेर 1,01,000 क्यासको, क्यासमा 1,01,000, 329,000को 3,29,000 यहाँ लेखेँ। ठिक छ।
अब स्क्रिन सिस्क्रिन आएको छैन भनेर नभन्नु यतिखेर, अब त सिद्धिने बेलामा भइसक्यो। ल स्क्रिन किन क्लियर आएको छैन? सबैको त आएको छ। अब बुझ्नुभयो आशिष शाहीज्यू या समथिङ लाइक that? ल बुझ्नुभयो सबैले? सर कन्ट्रा इन्ट्री कसरी बुझ्ने? कन्ट्रा इन्ट्री कुनै पनि पर्टिकुलर ट्रान्जेक्सनलाई हेर्दा डेबिट र क्रेडिट एउटै ट्रान्जेक्सनमा ब्याङ्क र क्यास आउँछ भने that is a contra entry. सजिलो छ है, सजिलो छ एउटै। अब हेर्नुहोस् न, अरू कुनै कन्ट्रा इन्ट्री छ र यहाँ? छैन नि, एउटै छ नि। यही इन्ट्रीमा हेर्नुहोस् त, क्यास पनि इम्प्याक्ट भएको छ, ब्याङ्क पनि इम्प्याक्ट भएको छ, ठ्याक्कै उल्टो भएको छ। So these are contra entry. ल सबैजना साथी क्लियर? एकचोटि मलाई भन्नुहोस् है, सर क्लियर भनेर भनिदिनु होला, त्यसपछि हामी सेसनलाई इन्ड गर्छौँ। सबैजना साथीहरू ल सर क्यास विथड्रल फ्रम ब्याङ्कको नि कन्ट्रा इन्ट्री हुन्छ? एकदम हुन्छ पिङ्कीज्यू है। कति मार्क्समा आउँछ? मेबी 10 मार्क्समा आउँछ। Sir deposit into bank loan पनि कन्ट्रा इन्ट्री हुन्छ? डिपोजिट इन्टु ब्याङ्क लोन हुँदैन साथी, त्यो त ब्याङ्क लोन तिरेको हो त, तपाईँको ब्याङ्क ब्यालेन्स त घट्ने होइन नि त है। Cash deposit to bank loan पनि कन्ट्रा इन्ट्री हुन्छ? हुँदैन। Bank loan is another part, bank balance is another है। ब्याङ्क लोन र ब्याङ्क ब्यालेन्समा त फरक छ नि। ब्याङ्क लोन भनेको के तपाईँले लोन लिएको। ओके ल केही छ अझ अरू? सर सेकेन्ड क्वेसन देखाइदिनु न भन्नुभएको छ, आयो भने 10 मार्क्समा ट्याक्कै। खै त इन भयो साथीहरू? ल तपाईँहरूको सेसन इन भयो जस्तो लाग्यो है। ल ठिकै छ है, मैले भन्न नि पाइनँ, क्लास अब इन भएछ।